हामी मर्कूसको पुस्तक 11 अध्यायमा आइसकेका छौँ। 11 अध्यायको 1 पददेखि लिएर 11 पदसम्म आजको वचन खण्ड रहेको छ। तपाईहरूलाई थाहा छ, गएको समयमा हामीले हेरेका थियौँ येशू यरीहोमा हुनुहुन्थ्यो अनि अब यरीहोबाट यरूशलेमको नजिकको जैतुन डाँडाको छेउमा बेतफागे र बेथानिया भन्ने ठाउँमा अब येशू आइपुग्नु भएको छ। र यस ठाउँमा आइपुग्नु भएपछि येशू गधाको बछेडामा चढी उहाँ सवार हुनुभएको छ र यरूशलेमतर्फ प्रवेश गरिरहनु भएको घटना यो खण्डमा हामी हेर्न गइरहेका छौँ। 11 अध्यायको 1देखि लिएर 11 पदसम्म हामी यो घटना पाउँदछौँ कि येशू अब बछेडोमा चढेर यरूशलेमतर्फ उहाँ जाँदै हुनुहुन्छ। 11 अध्यायको 1 पद, जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको छेउमा बेतफागे र बेथानिया भन्ने ठाउँमा आइपुग्नुभयो, तब उहाँले आफ्ना चेलाहरू मध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, तिमीहरूको सामुन्नेको गाउँमा जाऊ र पस्दा पस्दै तिमीहरूले अहिलेसम्म कोही मानिस नचढेको एउटा गधाको बछेडो भेटाउनेछौ, त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले तिमीहरूलाई यो के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो परेको छ र उहाँले चाँडै फर्काइदिनु हुनेछ भन। तब तिनीहरू गए र त्यो बछेडो खुला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकानेर बाँधिएको भेटाए र त्यसलाई फुकाए। त्यहाँ उभिएकाहरूमध्ये कसै कसैले तिनीहरूलाई सोधे, बछेडोलाई फुकाएर तिमीहरू के गर्दैछौ? 6 पद, येशूले तिनीहरूलाई अराउनु भए जस्तै तिनीहरूले भने र उनीहरूले तिनीहरूलाई जान दिए। तिनीहरूले बछेडो येशू कहाँ ल्याए र आफ्ना वस्त्रहरू त्यसमाथि राखिदिए र उहाँ त्यसमाथि सवार हुनुभयो। 8 पद, धेरैले आफ्ना वस्त्रहरू र अरूहरूले मैदानमा स्याउलाहरू काटेर बाटोमा ओछ्याए। अनि उहाँका अघि अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै जयध्वनि लगाए, होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य, परमधाममा होसन्ना। 11 उहाँ यरूशलेममा आएर मन्दिरभित्र पस्नुभयो अनि उहाँले वरिपरिका सब थोकमाथि नजर गर्नुभएपछि अबेला भएको हुनाले 12 जनाका साथमा उहाँ बेथानिया जानुभयो। यो परमेश्वरको वचन। प्रिय तपाईँ र मैले अनि हामी सबैले राजा भन्ने शब्द सुनेका छौँ, होइन र? राजा भन्ने शब्द सुनेका छौँ। अनि हामी राजा भन्ने शब्द सुन्ने बित्तिकै हामीले के बुझ्दछौँ भन्दाखेरि चाहिँ त्यो राजा भन्ने बित्तिकै पृथ्वीमा राज्य गर्ने राजाको विषयमा हामी बुझिरहेका हुन्छौँ, होइन र? पृथ्वीमा राजा गर्ने राजाको विषयमा बुझिरहेका हुन्छौँ। बाइबलमा पनि हामी हेर्छौँ भने पुरानो करारको समयदेखि नै एकपछि अर्को राजाको विषयमा पाउँदछौँ। पुरानो करारमा तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने धेरै राजाहरूको विषयमा पाउनुहुन्छ। पहिलो राजा, दोस्रो राजा, इतिहासको पुस्तकहरू एकपछि अर्को राजाको विषयमा तपाईँहरूले पाउनुहुन्छ। अनि एकपछि अर्को राजाहरू इजरायलीहरूलाई अगुवाई गर्नको निम्ति यिनीहरूले एकपछि अर्को राज्य, एकपछि अर्को उनीहरूले शासन गरे, राज्य गरेर एकपछि अर्को यिनीहरू गए। ती उल्लेख गरिएका बाइबलमा पुरानो करारका राजाहरू उनीहरू एकपछि अर्को हुँदै आए गए। तिनीहरू पूर्ण राजा थिएनन्, उनीहरू पर्फेक्ट राजाहरू थिएनन् र उनीहरू एक समयको अवधिसम्म मात्र उनीहरूले राज्य गरिरहेका थिए। ती पुरानो करारका राजाहरूले चाहिँ वास्तवमा चाहिँ आउनुहुने राजाको विषयमा इङ्गित गरिरहेको थियो, आउनुहुने राजाको विषयमा बताइरहेको थियो। र वास्तविक राजा, वास्तविक अनन्तको राजा आउनुहुनेछ भन्ने कुरा ती राजाहरूद्वारा र थुप्रै आगमवक्ताहरूद्वारा इङ्गित गरिएको थियो र भविष्यवाणी गरिएको थियो। अनि जुन भविष्यवाणी चाहिँ हामीले फेरि पाउँदछौँ जकराया 9:9 अध्यायमा, अघि हामीले पढिसकेका छौँ।
र फेरि हामीले याद गरौँ, उहाँ बछेडोमा सवार गर्नुहुनेछ। त्यो राजा, परमधन्य राजा उहाँ बछेडोमा सवार गर्नुहुनेछ भन्ने कुरा जकराया 9:9 बताइएको कुरा यो खण्डमा पुरा भएको छ। त्यो आगमवाणी पुरा भएको छ र समयको पूर्णतामा त्यो मसिह राजा आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभएको छ। र उहाँ यो घटनामा हामी हेर्छौँ भने उहाँ यरूशलेमतर्फ बछेडोमा उहाँ सवार गर्दै प्रवेश गरिरहनु भएको हामी यहाँ पाउँदछौँ। त्यसकारण पुरानो करारमा परमेश्वरको वचनमा र ती थुप्रै घटनाहरूबाट, ती थुप्रै राजाहरूबाट र अगमवक्ताहरूले भनेको एक मसिह राजाको विषयमा बारम्बार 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 भविष्यवाणी गरिएको थियो। र ती पुराना करारको राजा एकपछि अर्को राजाले चाहिँ आउने एक महान पूर्ण राजाको विषयमा देखाइरहेको थियो, चित्रण गरिरहेको थियो। र समयको पूर्णतामा उहाँ येशू यस संसारमा आउनुभयो र उहाँ नै, येशू नै प्रतिज्ञा गरिएको मसिह राजा हुनुहुन्छ। राजाको खण्डबाट हामीले यही हेर्न गइरहेका छौँ कि येशू प्रतिज्ञा गरिएको मसिह राजा हुनुहुन्छ। यो कुरा तपाईँ र हामीले जानौँ। यो सत्यतामा आजको वचन खण्डलाई हामी हेर्नेछौँ। मूल कुरा कि येशू प्रतिज्ञा गरिएको मसिह राजा हुनुहुन्छ। अनि यो मूल कुरालाई चाहिँ हामी हेर्न जाँदै गर्ने बेलामा तपाईँले यही कुरा बुझ्नुहोस्। जब 6 पदमा तपाईँले हेर्नुहुन्छ भने, जब तपाईँले 11 अध्यायको 6 पदमा हेर्नुहुन्छ भने ती चेलाहरूले ती बछेडोलाई ल्याएको हामी पाउँदछौँ। र 7 पदमा येशू बछेडोमा चढिकन उहाँ सवार हुनुभएको छ र यरूशलेमतर्फ प्रवेश गर्दै हुनुहुन्छ। र 9 पदमा हामी हेर्छौँ भने त्यहाँ जयध्वनि लगाएको छ। र 10 पदमा हामी त्यो पाउँदछौँ जहाँ चाहिँ यी मानिसहरूले चाहिँ दाउदको पिता, हाम्रा पिता दाउद, त्यो आउनुहुने राजा परमधन्य भन्दै चाहिँ यिनीहरूले चाहिँ जय जयकार गरेको हामी यहाँ पाउँदछौँ। र 9 पदमा पनि हामीले भजन सङ्ग्रह 118 25 लिएर 26 पदमा भनिएका त्यो वचन यहाँ उद्धृत गरिएको छ र त्यो पुरा भएको हामी पाउँदछौँ। जुन प्रतिज्ञा गरिएको थियो त्यो मसिह राजा ख्रीष्ट स्वयं हुनुहुन्छ भन्ने कुरा हामी यो खण्डबाट हेर्दैछौँ। आजको खण्डमा यही मूल विषय हामी हेर्दैछौँ। त्यसकारण चाहिँ हाम्रो मूल विषय यो छ कि येशू प्रतिज्ञा गरिएको मसिह राजा हुनुहुन्छ भने हामीले जानौँ, प्रतिज्ञा गरिएको मसिह राजा हुनुहुन्छ भने जानौँ। अब उहाँ राजा हुनुहुन्छ, प्रतिज्ञा गरेको मसिह राजा हुनुहुन्छ भने हामीले के गर्ने त, हाम्रो प्रतिक्रिया के त उहाँप्रति भन्ने कुरामा दुईवटा कुरा हामी हेर्न जाँदैछौँ। हामीले के गर्ने त भन्ने दुईवटा कुरा। पहिलो कुरा, हामीले मसिह राजाको आदेशलाई पालन गरौँ, 1 पददेखि लिएर 6 पद। अनि दोस्रो, हामीले मसिह राजाको जय जयकार गरौँ, 7 पददेखि लिएर 11 पदमा हामी हेर्नेछौँ। पहिलो कुरा, हामीले मसिह राजाको आदेशलाई पालन गरौँ, 1 पददेखि लिएर 6 पद। अनि दोस्रो कुरा, हामीले मसिह राजाको जय जयकार गरौँ। अब पहिलो बुँदामा हामी अगाडि बढ्नेछौँ, आजको वचन खण्डलाई अघि बढाउनेछौँ। मसिह राजाको विषयमा हामी हेर्दा पहिला हामीले के गर्ने त भन्दाखेरि हामीले प्रतिज्ञा गरिएको मसिह राजाको आदेशलाई पालन गरौँ। अब तपाईँले हेर्नुहुन्छ भने 11 अध्यायको 1 पददेखि तपाईँ त्यहाँ पाउनुहुन्छ, उनीहरू अर्थात् चेलाहरू र येशू, उनीहरू केही भिडहरू यरूशलेमको नजिक जैतुन डाँडाको छेउमा यो बेतफागे र बेथानिया भन्ने ठाउँमा आइपुग्नुभयो। र अस्ति तपाईँहरूलाई मैले बताएको थिएँ, एरिहोमा उहाँहरू आइपुग्नु भयो भन्दा एरिहोमा चाहिँ अझै करिबन उनीहरू चाहिँ 25 किलोमिटर अझै टाढा, अझै 25 किलोमिटर यरूशलेमभन्दा 25 किलोमिटर टाढा थियो भन्ने कुरा हामी पाउँछौँ भने अब एरिहोबाट यरूशलेमतर्फ जाँदै गर्ने बेलामा यो जैतुन डाँडाको बेतफागे र बेथानियामा आउने बेलामा चाहिँ करिबन एकदम नजिक आइपुगेको छ, त्यही 4 किलोमिटर नजिक उनीहरू आइपुगेको हामी पाउँदछौँ। किनभने येशू चाहिँ अब यरूशलेमतर्फ, यरूशलेमको मन्दिरतर्फ उहाँ प्रवेश गर्दै हुनुहुन्छ। अनि यो बेतफागे र बेथानिया नजिक नजिक पर्दछ, अनि यो जैतुन डाँडा पनि एकदम नजिक नजिक पर्दछ। तपाईँहरूले सक्नुभयो भने गुगल म्यापमा टाइप गर्नुभयो भने त्यहाँ त्यसको चित्रहरू पनि पाउनुहुन्छ र कति दूरीमा छ भन्ने कुरा नि पाउनुहुन्छ। यिनी धेरै येशू अब धेरै दूरीमा छैन, त्यहाँबाट अब यरूशलेमभित्र यरूशलेमको मन्दिरमा उहाँ प्रवेश गर्दै हुनुहुन्छ।
तब उहाँले आफ्नो चेलाहरूलाई, जब त्यहाँ आइपुग्नुभयो, उहाँले के भन्नुभयो? आफ्नो चेलाहरूलाई मध्ये दुईजनालाई यसो भनेर पठाउनु भयो। के भनेर पठाउनु भयो? 2 पदमा, तिमीहरूका सामुन्नेको गाउँमा जाओ र पस्दा पस्दै तिमीहरूले अहिलेसम्म कोही मानिस नचढेको एउटा गधाको बछेडा भेटाउनेछौ, त्यसलाई फुकाएर यहाँ ल्याऊ भनेर दुईजना चेलाहरूमध्ये दुईजनालाई चाहिँ येशू प्रभुले आज्ञा गर्नुहुन्छ अथवा हुकुम गर्नुहुन्छ, उहाँले आदेश दिनुहुन्छ, उहाँले भन्नुहुन्छ जाऊ भनेर उहाँले भन्नुहुन्छ। 3 पदमा त्यस फेरि उहाँले यसरी भन्नुहुन्छ, कसैले तिमीहरूलाई यो के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो परेको छ र उहाँले चाँडै फर्काइदिनु हुनेछ भन भनेर चाहिँ येशूले चेलाहरूलाई, दुईजना चेलाहरूलाई उहाँले पठाउनु भएको। अब त्यो दुई मध्ये दुईजना चेलाहरू को को हुन् भन्ने बाइबलमा हामीलाई स्पष्ट यहाँ त बताएको छैन, तर जे होस् चेलाहरू दुईजनालाई उहाँले पठाउँदै हुनुहुन्छ, अरू चेलाहरूमध्ये दुईजनालाई उहाँले पठाउँदै हुनुहुन्छ र यसो भन्दै हुनुहुन्छ, गएर बछेडो फुकाएर ल्याऊ, जाँदा जाँदै एउटा बछेडो पाउनेछौ र त्यसलाई फुकाएर ल्याऊ। कसैले केही सोध्यो भने प्रभुलाई यसको खाँचो परेको छ र उहाँले चाँडै फर्काइदिनुहुन्छ भन भनेर येशूले भन्नुभएको छ। त्यसपछि के भएको छ? 4 पदमा तपाईँले हेर्नुहुन्छ, 4 पदमा तब तिनीहरू अर्थात् यी दुईजना चेलाहरू गए र त्यो बछेडो खुल्ला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकानेर बाँधिएको भेटाए र त्यसलाई फुकाए। अब उनीहरूले के गरे? जाँदै गर्ने बेलामा त्यो बछेडोलाई उनीहरूले भेटाए खुल्ला गलीमा र घरको बाहिरपट्टि ढोकानेर बाँधेको रहेछ, अनि भेटाए र त्यसलाई फुकाए। अनि 5 पदमा त्यहाँ उभिएकाहरूमध्ये त्यो बछेडो जहाँ बाँधिएको थियो त्यहाँ केही मानिसहरू पनि रहेछन्। अनि त्यहाँ जब उनीहरूले फुकाउने बेलामा त्यो बछेडोलाई त्यहाँ उभिएकाहरूमध्येले कसै कसैले तिनीहरूलाई सोधे, बछेडोलाई फुकाएर तिमीहरू के गर्दैछौ? हुनसक्छ त्यहाँ त्यो बछेडोको मालिक घर परिवारहरूलाई होला, केही मानिसहरू छिमेकीहरू होलान् सम्भवतः, र उनीहरूले भन्दैछन् यी चेलाहरूलाई, तिमीहरूले के गर्दैछौ यो, होइन, के गर्दैछौ? येशूले तिनीहरूलाई अराए। 6 पदमा येशूले तिनीहरूलाई अराउनु भए जस्तै तिनीहरूले भने र उनीहरूले तिनीहरूलाई जान दिए। अब 1 पददेखि लिएर 6 पदसम्म तपाईँले के पाउनुहुन्छ भने पहिलो उनीहरू चाहिँ बेथानिया भन्ने ठाउँमा आइपुग्नु भएको छ। त्यसपछि येशूले उनीहरूलाई चेलाहरूमध्ये दुईजनालाई हुकुम गर्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, बछेडो लिएर आऊ, कुनै पनि त्यो बछेडो चाहिँ कसै नचढेको त तिमीहरूले भेटाउनेछौ, लिएर आऊ, कसैले सोध्यो भने यो प्रभुलाई खाँचो छ भनेर भन भन्नुभएको छ। त्यसपछि चेलाहरू गएको छ र त्यहाँ होइन खुल्ला गल्लीमा उनीहरूले चाहिँ त्यो घरको अगाडि चाहिँ बछेडोलाई भेटाएको छ र उनीहरूले बछेडोलाई चाहिँ फुकाउने बेलामा त्यहाँका मानिसहरूले के गरेको भनेर सोधिरहँदा चाहिँ जे प्रभुले भन्नुभएको थियो त्यो कुरा उनीहरूले भने र यी मानिसहरूले पनि जसको बछेडो थियो ती मानिसहरूले पनि बछेडो लैजान दिएको हामी यो घटना पाउँदछौँ है। अब यो घटनाबाट हामी सर के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो चेलाहरूले चाहिँ येशूले दिनुभएको आदेश, उहाँले भन्नुभएको आज्ञालाई यिनीहरूले चाहिँ पुरा गरिरहेको छ। त उहाँले भन्नुभएको छ, आदेश दिनुभएको छ र तिनीहरू गएको छ। उनीहरूले भने कहाँ कसकोमा जाने, नचिनेको मान्छेको ठाउँमा कहाँ जाने, अब कता हो कता भेट्छ कि भेट्दैन, त्यो बछेडो पाउँछ कि पाउँदैन, अनि फेरि अब नचिन्ने मान्छेको गधा उठाएर कसरी ल्याउने, अब पहिल्यै तपाईँले भनिदिनु भएको भए हामीलाई सजिलो हुन्छ, हामी त जाँदैनौँ, अब इत्यादि इत्यादि यस्ता प्रश्नहरू चाहिँ उनीहरूले गरेका छैनन् येशूलाई, होइन, उनीहरूले गरेनन्। र उनीहरूले जे चाहिँ प्रभुले मसिह राजाले जे भन्नुभएको छ उनीहरूले गएर त्यही गरेको छ। अर्थात् यिनीहरूले चाहिँ एकदम यसलाई चाहिँ संक्षेपमा हामीले बुझ्ने बेलामा यी चेलाहरूले मसिह राजाको आज्ञालाई, आदेशलाई पालन गरेको छ। र त्यति मात्र नभएर जब त्यहाँ पुगेर त्यो बछेडोलाई छुटाउने बेलामा, फुकाउने बेलामा र त्यहाँ भएका मानिसहरूले पनि सम्भवतः त्यो बछेडोको मालिकहरू होलान्, घर परिवार होलान्, छिमेकी त्यहाँ, अनि उनीहरूले पनि सोधिरहँदा पछि येशूले अराए बमोजिम भने बमोजिम चेलाहरूले उनीहरूलाई भनेपछि अब यी मानिसहरूले पनि बछेडोका मालिकले अर्थात् त्यो छिमेकीहरूले त्यहाँ भएका मानिसहरूले पनि त्यो बछेडोलाई जान दिएको छ त, लान दिएको छ, बछेडोलाई लैजाउन उनीहरूले अनुमति दिएको छ। र यिनीहरूले पनि यो मसिह राजाको आज्ञा पालन गरेको हामी पाउँदछौँ, अर्थात् यो मसिह राजाको आदेशलाई पालन गरेको हामी पाउँदछौँ। र यहाँ ओभर हामीले हेर्छौँ भने चाहिँ यहाँ के हामी पाउँदछौँ भन्दाखेरि चाहिँ यो चेलाहरू र यहाँ केही मानिसहरूले प्रभुको आदेशलाई मानेको पाउँदछौँ। र प्रभु, उहाँ प्रभु यहाँ तपाईँले हेर्नुहुन्छ भने 3 पदमा त्यहाँ भनेको छ, येशूले के भन्दै हुनुहुन्छ, कसैले तिमीहरूलाई यो के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो परेको छ। अनि प्रभुको अर्थ के हो भनेदेखि मालिक, शासनकर्ता, अधिकारवाला, सबै कुराहरूमाथि उहाँको अन्तर्निहित छ, सबै कुराहरू उहाँको अधिकार मुनि छ, सबै कुराहरू उहाँको प्रभुत्वमा छ, सबै कुराहरू उहाँको हो भन्ने कुरालाई बताउँदैछ। यद्यपि यो बछेडा चाहिँ यी मान्छेको थियो, यी केही मानिसहरूको भए तापनि ती सबै कुराहरू उहाँको अधिकार मुनि छ, सबै कुराहरू उहाँको अधीनमा छ, अनि सबै कुराहरूमाथि उहाँले राज्य गर्नुहुन्छ, सबै कुराहरूमाथि उहाँको प्रभुत्व छ र उहाँले त्यो बछेडोलाई ल्याउने उहाँको अधिकार छ उहाँमा, किनभने उहाँ मालिक हुनुभएको कारणले चाहिँ त्यो बछेडो ल्याउने उहाँको अधिकार पनि छ। यसले के बताउँछ भने चाहिँ उहाँको सर्वोच्चतालाई बताउँदछ। उहाँ राजाहरूका राजा हुनुहुन्छ, उहाँ सबै कुराहरूमाथि राज्य गर्नुहुने, सबै कुराहरू उहाँको हो, उहाँको पर्दछ, उहाँको सबै कुराहरू थोक उहाँको पर्दछ र सबै कुराहरूमाथि उहाँको शासन छ भन्ने कुरालाई यो प्रभु भन्ने शब्दले बताउँदछ। यो प्रभुले चाहिँ मालिक भन्ने, हैन, राजा। अनि के कतिपय अवस्थामा हामीले सामान्य रूपमा नै हामी हेर्ने बेलामा कति ठुलो बडा अलिक धनाढ्य मान्छे भने हौ मालिक भनेर भन्ने प्रचलन हामी पाउँदछौँ। अहिलेको सन्दर्भमा त्यति हामी पाउँदैनौँ। पहिला पहिला हामी सानो हुने बेला गाउँघरतिर यसो हेर्ने बेलामा त्यो थारू समुदायमा बेच्नेमा अलिक धनी मान्छे, अलि राजा जस्तो हैकम गर्ने अथवा अधिकार गर्ने मान्छे मालिक भनेर चाहिँ भन्ने त्यो शब्दहरू चाहिँ उच्चारण गर्थ्यो। र येशू वास्तवमा चाहिँ सबै कुराहरूमाथि राज्य गर्नुहुने, सबै कुराहरूमाथि शासन गर्नुहुने र सबै कुराहरू उहाँबाट बनिएको र सबै कुराहरूमाथि प्रभुत्व गर्ने उहाँ मसिह राजा हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, मालिक हुनुहुन्छ र यो बछेडोमाथि पनि उहाँको अधिकार छ र यो अधिकारलाई चाहिँ यी चेलाहरूले मानेको हामी पाउँदछौँ। यी चेलाहरूले प्रभुले दिनुभएको आदेशलाई यिनीहरूले पालन गरेको छ र बछेडोको मालिक र त्यहाँ ती मानिसहरू जसको बछेडो सम्भवतः ती मान्छेहरूको बछेडो थियो, उनीहरूले पनि अनुमति दिएको हामी यो घटनामा पाउँदछौँ। र प्रिय, यस घटनाबाट हामीले के बुझ्न सक्छौँ, यो खण्डबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ ख्रिस्ट उहाँ मसिह प्रतिज्ञा गरिएको मसिह राजा हुनुहुन्छ। यो राजाको आदेशलाई यो खण्डमा यी मानिसहरूले पालन गरेको हामी पाउँदछौँ। राजा यो खण्डबाट तपाईँ र हामीले पनि यो कुरा सिक्नुपर्छ कि ख्रिस्ट मसिह प्रतिज्ञा गरिएको मसिह राजा हुनुहुन्छ भने हामीले उहाँको आदेशलाई पनि पालन गर्नुपर्छ, उहाँको आज्ञालाई हामीले पालन गर्नुपर्छ, उहाँको हुकुमलाई हामीले पालन गर्नुपर्छ, उहाँको अधिकार मुनि हामी आफैलाई सुम्पनु पर्दछ। त्यो मालिक, त्यो राजा जसले राज्य गर्नुहुन्छ उहाँको अधीनमा हामी आफैलाई पनि सुम्पनु पर्दछ। र यसमा के भन्नुपर्दछ भन्दाखेरि म मेरो इच्छामा होइन, तपाईँको इच्छा अनुसार म चल्छु र जिउँछु भन्नु हो। अधिकारले त्यो कुरा बताउँछ। मालिकको अधिकारले, मालिकको शासनले, मालिकले आज्ञा गर्नुले चाहिँ जे उहाँले भन्नुहुन्छ त्यो कुरालाई मान्नु। अनि येशू ख्रिस्ट त्यो प्रभु हुनुहुन्छ, त्यो मालिक हुनुहुन्छ, त्यो राजा हुनुहुन्छ, मसिह राजा हुनुहुन्छ। अनि गएको हप्ता हामीले त्यो मसिहको अर्थ चाहिँ छुटकारा दिनेवाला हेरेका थियौँ। जस्तो अन्धो बार्तिमाईलाई चाहिँ छुटकारा दिनुभएको हामी पाउँदछौँ भने हामी यो कुरालाई हामी चाहिँ विचारमा राखिरहौँ। मसिहको अर्थ उहाँ छुटकारा दिनुहुने कुरा, छुटकारा दिनुहुने राजाको विषयमा हामीले बुझौँ। अनि तपाईँले बुझ्नुपर्छ, पुरानो करारमा मानिसहरूले चाहिँ मसिह राजा आउनुहुनेछ भन्ने कुरा हेरिरहँदा उनीहरूले के बुझिरहेका थिए भन्दाखेरि चाहिँ केवल हामीलाई यी शासकहरूको, यी रोमी शासकहरूको, यी केही मानिसहरूको त्यो अधीनताबाट हामीलाई छुटकारा गर्नुहुनेछ र पृथ्वीमा राज्य गर्नुहुने एउटा पृथ्वीय राजाको रूपमा यी मानिसहरूले फेरि बुझिरहेका थिएन। यी मानिसहरूले, यी यहुदीहरूले त्यसरी बुझिरहेको थियो। तर वास्तवमा येशू चाहिँ त्यो प्रकारको राजा हुनुहुन्थेन। उहाँ वास्तवमै अनन्त अनन्तको राजा, अनन्तको मसिह, छुटकारा दिनुहुने मसिह हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ वास्तवमै चाहिँ पापीहरूलाई पापदेखि छुटकारा गरिकन अनन्तको राज्यमा लैजानको निम्ति उहाँ यस संसारमा आउनुभयो। र उहाँको राज्य चाहिँ उहाँले चाहिँ त्यो क्रुसको मृत्युद्वारा उहाँले आफ्नो राज्यलाई ल्याउँदै हुनुहुन्थ्यो। अनि यो राजा हामी यहाँ पाउँदछौँ। अनि यो राजाको हुकुमलाई मान्नुपर्ने, यो राजाको हुकुमलाई, यो राजाको शासनलाई पछ्याउनु पर्ने आज्ञा हामी यहाँ पाउँदछौँ। त्यसकारण चाहिँ प्रियो, धेरै मानिसहरूले ख्रिस्टलाई एक उद्धारकर्ताको रूपमा मात्र लिँदछन्, एक छुटकारावालाको रूपमा मात्र लिँदछन्, तर उहाँलाई प्रभुको रूपमा मानिसहरूले लिन चाहँदैनन्। उहाँ प्रभु हुनुहुन्छ, उहाँ मेरो जीवनको स्वामी हुनुहुन्छ, उहाँ मेरो जीवनको मालिक हुनुहुन्छ, उहाँले मलाई मेरो जीवन उहाँले शासन गर्नुहुन्छ र म उहाँको अधीनमा चल्नुपर्छ, उहाँको आदेश अनुसार चल्नुपर्छ, उहाँको आज्ञा अनुसार चल्नुपर्छ भन्ने कुरा मान्छेहरूले चाहिँ स्वीकार गरिरहेका हुँदैन। केवल उहाँ मुक्तिदाता मात्र हुनुहुन्छ भन्ने कुरामा मात्र मानिसहरूले स्वीकार गर्न मानिसहरूले चाहिँ सहज उनीहरूले ठान्दछन् र सहज बनाउँछन्। तर उहाँ मेरो जीवनको स्वामी हुनुहुन्छ, मालिक हुनुहुन्छ। त्यो मालिकले जे जे आदेश गर्नुहुन्छ, जे जे भन्नुहुन्छ म त्यो पालन गर्न चाहन्छु भन्ने कुरामा मान्छेहरू चाहिँ पछि परिरहेका हुन्छन्। प्रियो, आज तपाईँ र मैले, हामीले ख्रिस्ट मसिह राजालाई कसरी हेरिरहेका छौँ? केवल हामीले उहाँलाई मुक्तिदाताको रूपमा मात्र स्वीकार गरिरहेका छौँ कि वास्तवमै उहाँ हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो राजा हुनुहुन्छ भन्ने कुरा हामीले स्वीकार गरिरहेका छौँ? या कि हामीले चाहिँ मुखले हो उहाँ हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो राजा हुनुहुन्छ भनेर हामीले मुखले स्वीकार गरिरहेका छौँ, तर फेरि व्यवहारले पनि इन्कार गरिरहेका छौँ कि होइन, मैले चाहिँ उहाँलाई चाहिँ केवल छुटकारा दिनुहुने उद्धारकर्ता होइन, मुक्तिदाताको रूपमा मात्र होइन, मैले मालिकको रूपमा पनि स्वीकार गरेको छु, राजाको रूपमा मैले स्वीकार गरेको छु, उहाँ मेरो प्रभु हुनुहुन्छ भनेर मैले स्वीकार गरेको छु भनेर तपाईँले भनिरहँदा तपाईँको व्यवहारले त कतै उहाँलाई इन्कार गरिरहनु भएको छैन। यदि तपाईँले उहाँलाई तपाईँको व्यवहारबाट इन्कार गरिरहनु भएको छ भने तपाईँले उहाँलाई राजाको रूपमा, मालिकको रूपमा अथवा प्रभुको रूपमा तपाईँले लिइरहनु भएको छैन, केवल एक मुक्तिदाताको रूपमा मात्र लिइरहनु भएको छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, झकझगाउन चाहन्छु, तपाईँहरूलाई यस कुरामा स्मरण गराउन चाहन्छु कि हाम्रो प्रभु येशू ख्रिस्ट केवल छुटकारा दिनुहुने मसिह मात्र होइन, उहाँ प्रभु हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ र उहाँमा तपाईँले आफैलाई सुम्पनु पर्दछ र उहाँको आदेशहरूलाई तपाईँले पालन गर्नुपर्छ। प्रिय, हामीले याद गरौँ, पृथ्वीको एक राजाको विषयमा सोचौँ न त। कुनै पृथ्वीको एक राजाले कुनै नियम र उर्दी उसले राख्छ र देशका जनतालाई, देशका वासीहरूलाई चाहिँ उसले त्यो नियम र त्यो उर्दी र उनीहरूको बिचमा उसले राख्छ भने त्यहाँका मानिसहरूले, ती प्रजाहरूले त्यो राजाको आदेशलाई पालन गर्नुपर्दछ, होइन र? त्यो राजाको आदेशलाई पालन गर्नुपर्दछ। पृथ्वीको राजाको आदेशलाई, हुकुमलाई मान्नुपर्ने हुन्छ, उसको नियम र उसको उर्दीलाई चाहिँ पछ्याउनु पर्ने हुन्छ। भनेदेखिलाई येशू त पृथ्वीको राजा केवल हुनुहुन्न, वास्तवमा उहाँ अनन्तको राजा मसिह हुनुहुन्छ, अनन्त अनन्तसम्म नै राज्य गर्नुहुने मसिह हुनुहुन्छ भने चाहिँ त्यो मसिह, त्यो राजाको कहिले नटल्नुहुने, कहिले अन्त्य नहुने त्यो राजाको आदेश हामीले कति व्रत गरी पालन गर्नुपर्दो रहेछ, कति व्रत गरी हामीले पालन गर्नुपर्दो रहेछ। त्यस कारणले प्रिय, तपाईँहरूले यो मसिह राजालाई कसरी लिँदै हुनुहुन्छ? कसरी लिँदै हुनुहुन्छ यो मसिह राजालाई? हलुका रूपमा लिँदै हुनुहुन्छ कि वास्तवमै गम्भीर भएर उहाँको आज्ञालाई तपाईँले पालन गर्दै हुनुहुन्छ? नबिर्सौँ कि उहाँ वास्तवमै उहाँ राजा हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, उहाँ शासनकर्ता हुनुहुन्छ। केवल यो पृथ्वीमा केही क्षणको लागि छैन, अनन्त अनन्तसम्म नै उहाँ स्वर्ग र पृथ्वीको शासनकर्ता हुनुहुन्छ अनि अनन्तसम्म नै उहाँको राज्य रहिरहन्छ। अनि त्यो मसिह राजाको विषयमा हामीले हेरेका छौँ। अनि यो मसिह राजालाई तपाईँ र मैले चाहिँ गम्भीर रूपले लिनुपर्दछ। यो मसिह राजालाई चाहिँ तपाईँ र मैले गम्भीर रूपमा लिइकन उहाँको आदेशहरू, उहाँका आज्ञाहरू, उहाँका वचनहरू तपाईँ र मैले पालन गरिरहनुपर्छ। धेरै पटक हामी हलुका रूपमा लिन्छौँ र हो उहाँ छुटकारा दिनुहुने मुक्तिदाता मसिह हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ भन्दा भन्दा पनि हामीले धेरैपट्टि हाम्रो चाहिँ क्रियाकलापद्वारा, हाम्रो सोचद्वारा चाहिँ हामी धेरैचोटि उहाँलाई त्यो मसिह, त्यो राजा, त्यो मालिकको रूपमा हामीले भित्र हृदयदेखि हामीले चाहिँ व्यवहारमा देखाइरहेका हुँदैनौँ र हामी हाम्रो हरेक सोचबाट, हाम्रो विचारबाट उहाँलाई हलुका रूपमा हामीले लिइरहेका हुन्छौँ र उहाँका आज्ञाहरू, उहाँका आदेशहरू, उहाँका बाइबलीय नियमहरू हामी उल्लङ्घन गरिरहेका हुन्छौँ। त्यस कारणले प्रिय, फेरि आजको वचनबाट हामी फर्कौँ, प्रभुको यो मालिकको आदेशतर्फ फर्कौँ। र आजको यो वचनबाट हामी यही सिक्दैछौँ कि उहाँ मसिह राजा हुनुहुन्छ भने हामी उहाँको आदेशलाई पालन गरौँ। परमेश्वरले तपाईँ र हामीलाई धेरै आज्ञाहरू वचनमा दिनुभएको छ। ती आज्ञाहरू तमाम छन्, अनगिन्ती आज्ञाहरू छन्, अनि तपाईँ र मैले त्यो आज्ञालाई पालन गर्नुपर्छ। अनि उहाँका आज्ञाहरू तपाईँ र मेरो निम्ति चाहिँ हाम्रो भलाइको निम्ति र उहाँको महिमाको निम्ति हो र ती आज्ञाहरू भारपूर्ण छैनन्। ती आज्ञाहरू तपाईँ र मैले पालन गर्नुपर्छ। यदि साँच्चै नै ख्रीष्ट हाम्रो मसिह राजा हुनुहुन्छ, मालिक हुनुहुन्छ, प्रभु हुनुहुन्छ, म उहाँको अधीनमा चल्छु भने निश्चित रूपमा हामी उहाँको आज्ञालाई पालन गर्नुपर्छ। र त्यो मसिह राजाले फेरि त्यति मात्र गर्नु भएन, तपाईँ र मेरो पापको निम्ति कालवरी क्रुसमा आफैलाई अर्पण गर्नुभयो। त्यो राजाले अनन्तको राज्य ल्याउनको निम्ति आफैलाई, तपाईँ र मलाई पापदेखि छुटकारा दिनलाई उहाँले आफैलाई क्रुसमा बलि गर्नुभयो, ताकि तपाईँ र म पापको बन्धनबाट छुटकारा भई अनन्तको राज्यमा प्रवेश हुन सकौँ। अनि त्यो मसिहको राजा यस्तो राजा हुनुहुन्छ। अनि त्यो मसिह राजाको आज्ञा हामीले पालन नगर्ने त? अनि उहाँका आज्ञाहरू, आदेशहरू हाम्रो निम्ति भारपूर्ण छैनन्। उहाँका आदेशहरू हाम्रो निम्ति भारपूर्ण छैनन्। नो, ती आदेश, ती आज्ञाहरू हाम्रो भलाइको निम्ति र उहाँको महिमाको निम्ति। र बाइबलमा धेरै यस्ता आज्ञाहरू छन्। परमेश्वरले हामीलाई उहाँको वचनमा पवित्रतामा जिउन उहाँले आज्ञा गर्नुहुन्छ, हैन? उहाँले हामीलाई दिनुभएका आज्ञाहरू थुप्रै मध्येमा पवित्रतामा जिउन आज्ञा गर्नुहुन्छ। पहिलो पत्रुस 1 अध्यायको 13-16 परमेश्वरको वचनमा पत्रुसले यसरी भन्दछ, यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूका आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अन्जान अवस्थाको कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अनि यो उहाँको आज्ञा हो, उहाँको आदेश हो पवित्रतामा जिउनको निम्ति। उहाँ मसिह राजा हुनुहुन्छ भन्ने, उहाँ मालिक हुनुहुन्छ भने हामी उहाँको आदेशलाई हामी पालन गर्नुपर्छ। उहाँका आदेशहरू अर्थात् आज्ञा मध्येमा चाहिँ यो एउटा आज्ञा पवित्रतामा जिउनु हो। यो आज्ञा हो, यो विकल्प होइन, अप्सन होइन, यो आज्ञा हो, यो आज्ञा हो। तपाईँ र मलाई उहाँले किन पवित्रतामा जिउन आज्ञा दिनुभयो? ताकि उहाँले हामीलाई पापदेखि छुटकारा गर्नुभयो र त्यो पवित्र प्रभुको हामी जन भएकाले, उहाँ पवित्र हुनुभएकाले हामीलाई पवित्रमा जिउनको निम्ति उहाँले आज्ञा गर्नुहुन्छ, आदेश दिनुहुन्छ। त्यस कारणले हामी पवित्र जिउँ। अरू आज्ञाहरूमध्ये हामी विश्वासीहरू एकले अर्कालाई क्षमा दिनु पनि उहाँको आज्ञा हो। कतिपटक हामीमा साना साना कुराहरूले मन दुखाएर खटपट हुन सक्छ, तर उहाँको आज्ञा यही हो कि उहाँले आफ्ना मानिसहरूलाई एक अर्कालाई क्षमा दिन भलाई भन्नुभएको छ। हुन श्रीमान श्रीमती, हुन सक्छ छोराछोरी आमा बीच, हुन सक्छ विश्वासी विश्वासी बीच एक अर्कालाई क्षमा दिनलाई उहाँले आज्ञा गर्नुहुन्छ। यो उहाँको उर्दी हो, उहाँको आदेश हो कि तिमीहरूले एकले अर्कालाई क्षमा गर। एफिसी 4:32 हामीलाई पावलले भन्दछ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका हो, अर्थात् दयालु हौ भनेर बताएको छ। यो उहाँको आदेश हो। त्यति मात्र नभएर उहाँको आदेश एकअर्काको निम्ति प्रार्थना गर्नु हो। वचनले हामीलाई बताउँछ उहाँको आज्ञा यो कि एक अर्काको निम्ति तिमीहरूले प्रार्थना गर। याकुब 5:16 भन्दछ, एक अर्काको निम्ति प्रार्थना गर, एक अर्काको निम्ति प्रार्थना गर। यो उहाँको आदेश हो।
अनि एकजना बाइबलविदले यसरी भन्दछ, प्रार्थना भनेको यो एक वैकल्पिक कुरो होइन, अथवा गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने होइन, अप्सन होइन। प्रार्थना भनेको यो एक आज्ञा हो अनि यो प्रभुबाट दिएको आज्ञा हो। अनि याकूबको पुस्तकमा हामी पाउँछौँ, एक अर्काको निम्ति प्रार्थना गर। त्यसै गरिकन जवान नानीहरूदेखि लिएर साना नानीहरू, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। यो प्रभु, यो मालिक, यो राजाको आदेश यो पनि हो। उहाँले यसरी भन्नुभएको छ, तिमीहरूले आफ्नो बुवा आमाको आज्ञा पालन गर। एफिसी चारको बत्तीस, सरी, एफिसी चारको, सरी, एफिसी छको एक र दुईमा हामी पाउँदछौँ। बाइबलमा स्पष्ट रूपमा बताएको छ, छोराछोरी हो आफ्नो बुवा आमाको आज्ञा पालन गर। प्रभुमा आफ्नो बुवा आमाको आज्ञा पालन गर, किनकि यो उचित हो। र आफ्नो बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। त्यसकारण म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरूले आज्ञा पालन गर्नु भनेको प्रभुको आज्ञा पालन गर्नु हो। वास्तवमा प्रभुको आज्ञालाई पालन गर्नु हो। यो तपाईँ र बाबा आमाको चाहिँ आज्ञा पालन गरेको मात्र होइन कि वास्तवमै त्यो राजा, त्यो मसिहको आज्ञा पालन गरेको हो। त्यस कारणले उहाँले आदेश दिनुभएको छ, छोराछोरीहरू आफ्नो बुवा आमाको आज्ञा पालन गर्नु। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, जब जब तपाईँको बुवा आमाले तपाईँहरूलाई चाहिँ हराउनुहुन्छ, आज्ञा गर्नुहुन्छ, भन्नुहुन्छ, सच्याउनुहुन्छ, तपाईँहरूले आज्ञा पालन गर्नुपर्दछ। किनभने बाइबल यो बताउँदछ, यो प्रतिज्ञासहितको पहिलो आज्ञा हो, यो प्रभुमा उचित हो। त्यस कारण तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, आफ्नो बुवा आमाको आज्ञा पालन गर्नु। उहाँका आदेशहरू थुप्रै छन् र अन्तिम प्रिय मण्डलीको निम्ति प्रभुले हामीलाई, हामी विश्वासीहरूको निम्ति प्रभुले हामीलाई धेरै आज्ञाहरू दिएका छन्। र ती मध्येमा अझै एउटा कुरा म भन्न चाहन्छु, उहाँको सुसमाचार प्रचार गर्नु उहाँको आदेश हो, उहाँको आज्ञा हो। उहाँले भन्नुभएको छ मत्ती 28:18 र 18देखि 19 र 20मा, जाओ सबै जातिका मानिसहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, सबै जातिका मानिसहरूलाई सुसमाचार सुनाऊ। अनि यो उहाँको आदेश हो, उहाँको आज्ञा हो, त्यो राजाको हुकुम हो, त्यो राजाको, त्यो मालिकको आदेश हो। अनि तपाईँ र मैले साँच्चै नै उहाँलाई मुक्तिदाता मात्र नभइकन उहाँ हाम्रो जीवनको स्वामी र प्रभुत्व र मालिक हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ, उहाँले राज्य गर्नुहुन्छ र उहाँले आफ्नो राज्य चाहिँ कालवरी क्रुसमा त्यो शैतानको शिर कुच्याइकन उहाँले शैतानमाथि विजय भइकन उहाँले आफ्नो राज्य ल्याउनु भएको छ र उहाँको राज्य अनन्तसम्म छ भन्ने कुरा हामीले भित्रदेखि महसुस गर्छौँ भने त्यो राजाको हामी आदेश आज्ञालाई हामी पालन गर्नुपर्छ। र ती थुप्रै आदेशहरूमध्ये, आज्ञाहरूमध्ये उहाँको सुसमाचार सुनाउनु पनि हो। हामी मण्डली के उहाँको आदेशहरू पालन गरिरहेका छौँ? के उहाँको राज्यको सुसमाचारलाई हामी पछ्याइरहेका छौँ अथवा सुसमाचारलाई हामी प्रचार गरिरहेका छौँ? तपाईँहरू सुसमाचारको काममा कसरी आफूलाई समावेश गरिरहनु भएको छ? सुसमाचारको काममा, सुसमाचार प्रचारको निम्ति तपाईँहरूले आफैलाई कसरी चाहिँ तपाईँहरूले चाहिँ आफूलाई सुम्पनु भएको छ? याद गर्नु, थुप्रै तरिकाहरू छन् सुसमाचार प्रचारको निम्ति। तपाईँ झोला बोकेर मानिसहरूलाई सुसमाचार सुनाउनु मात्र होइन, तपाईँले सुसमाचार सुनाउनेहरूको निम्ति प्रार्थना गरिदिनु, सुसमाचार सुनाउनेहरूको निम्ति मुठी पुकाउनु, परमेश्वरको राज्य विस्तारको निम्ति भौतिक संरचनाहरू, कुनै पनि त्यस्तो कामहरू सुसमाचारको फैलावटको निम्ति चाहिने हरेक थोकहरू खुसी साथ, स्वेच्छाले, राजी खुसीले, उत्साह साथ मुठी फुकाउनु, यी सुसमाचारको राज्य विस्तारको निम्ति तपाईँहरूले हातेमालो गर्नु र एक मानेमा तपाईँहरूले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँले सुसमाचार सुनाउँदै हुनुहुन्छ, सुसमाचारको काम गर्दै हुनुहुन्छ। के तपाईँ त्यसो गर्नुभएको छ? के यो तपाईँको दिलो ज्यानमा, मन मस्तिष्कमा चाहिँ कि मेरो प्रभु, मेरो मसिह, मेरो राजा हुनुहुन्छ भन्ने कुरालाई राखिरहँदा के तपाईँले उहाँको सुसमाचार सुनाउनको निम्ति, सुसमाचार प्रचारको निम्ति तपाईँले लगानी गर्दै हुनुहुन्छ र सुसमाचार प्रचारको निम्ति उहाँको महान आदेशलाई तपाईँले पुरा गर्दै हुनुहुन्छ? यदि गर्नुभएको छैन भने विचार गर्नुहोस्। यदि गर्नुभएको छैन, अझै पनि तपाईँले हलुका रूपमा चाहिँ उहाँ मसिह, उहाँ राजा हुनुहुन्छ भन्ने मात्र त्यो ज्ञानमा अर्थात् त्यो खोपडीमा, दिमागी ज्ञानमा मात्र राख्नुपर्छ। भित्र हृदयदेखि नै त्यो कुराहरू वास्तविक मेरो निम्ति उहाँ राजा हुनुहुन्छ भन्ने कुरालाई तपाईँले लिइरहनु भएको छैन, हलुका रूपमा लिइरहनु भएको छ। त्यस कारणले फर्कनुहोस्, पश्चाताप गर्नुहोस्, कहाँ चुकिरहनु भएको छ उहाँको आदेशहरू पालन गर्नलाई, उहाँको आज्ञाहरू पालन गर्नलाई उहाँ कहाँ फर्कनुहोस् र उहाँको आदेशहरूलाई पालन गर्नुहोस्। पहिलो कुरा हामीले हेरेका छौँ कि ख्रीष्ट प्रतिज्ञा गरिएको मसिह राजा हुनुहुन्छ भन्ने हामीले हेरेका छौँ। र उहाँ राजा हुनुहुन्छ भन्ने कुरा, पहिलो कुरा उहाँको आदेशहरूलाई हामीले पालन गरौँ भनेर हेरेका छौँ भने अब हामी दोस्रो बुँदामा जानेछौँ कि हामीले मसिह राजाको केवल आज्ञा मात्र होइन, फेरि जय जयकार गरौँ अथवा उहाँको महिमा गरौँ, उहाँको प्रशंसा गरौँ भनेर पनि हामी भन्न सक्छौँ। मसिह अथवा राजाको जय जयकार गरौँ, गम्भीर रूपले उहाँको जय जयकार गरौँ। म अलिकति यहाँ थप्न चाहेँ यो बुँदामा कि हामीले मसिह राजाको जय जयकार गरौँ, गम्भीर रूपले जय जयकार गरौँ, सामान्य रूपमा होइन तर गम्भीर रूपले उहाँको जय जयकार गरौँ। तपाईँले पद 7 देखि तपाईँले हेर्नुहुन्छ, तिनीहरूले अथवा चेलाहरूले बछेटो येशू कहाँ ल्याए र आफ्ना वस्त्रहरू त्यसमाथि राखिदिए र उहाँ त्यसमाथि सवार हुनुभयो। अब यिनीहरूले त्यो वस्त्रहरू, कपडाहरू त्यो बछेडोमाथि, गधाको बछेडोमाथि राखिदिए र येशू सवार हुनुभएको हामी पाउँदछौँ है। येशू गधामा सवार हुनुभएको हामी पाउँदछौँ। अब तपाईँले हेर्नुहुन्छ भने यो 7 पदमा ठ्याक्कै जकरिया 9:9 भनिएको त्यो वचन यहाँ पुरा भएको छ। त्यो आगमबाडीको वचन पुरा हुनु थियो, ठ्याक्कै यहाँ पुरा भएको हामी पाउँदछौँ। अनि जकरिया 9:9 यसरी भनेको छ, हे सियोनको छोरी खुब रमाऊ, हे सियोनको छोरी खुब रमाऊ, हे यरूशलेमकी छोरी जोरसित कराऊ, हेर तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडोमाथि सवार भएर आउँदै हुनुहुन्छ। अनि यो राजा मसिह गधामा सवार भएर आउनुभएको छ। तर यहाँ गधामा किन आउनुभयो, यसले केही हामीलाई चाहिँ बताउँदछ, धेरै कुरा नभए पनि यहाँ चाहिँ यो राजा वास्तवमै एकदम नम्र राजा पनि हुनुहुन्छ। तपाईँले सोच्नुहोस्, कुनै पनि राजा कुनै ठाउँमा प्रवेश गर्ने बेलामा अथवा कुनै ठाउँमा चाहिँ उसको सवार हुने बेलामा त्यहाँ पुरा सिपाहीहरू होइन, त्यहाँ पुरा लवालस्करका सिपाहीहरू थुप्रै घोडचडीहरूमा घट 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 गरेर पुरा त्यसको चाहिँ सुरक्षाकर्मीहरूदेखि लिएर बडीगार्डदेखि लिएर तमाम त्यस्ता मान्छेहरू होइन, लवालस्कार लिएर अघि र पछि, अगाडि र पछाडि, दाहिने र देब्रे उसलाई चाहिँ के भन्छ पुरा सुरक्षा दिएर अनि बिचमा त्यो पुरा घोडामा मजाले त्यो घोडामा हुन सक्छ, रथमा हुन सक्ला, त्यसरी चाहिँ उसलाई चाहिँ लगिएको हुन्छ, त्यसरी चाहिँ सवार गरिरहेको हुन्छ। तर यहाँ यो मसिह, यो राजा चाहिँ केवल एउटा बछेडोमा उहाँ सवार गर्नु, यसले चाहिँ उहाँको नम्रतालाई देखाउँदैछ। यो मसिह राजा त्यस्तो प्रकारको राजा होइन, अहमता र घमण्डको राजा होइन, उहाँ नम्र राजा हुनुहुन्छ जो एक बछेडोमा उहाँ सवार गर्नुभएको हामी पाउँदछौँ। अनि उहाँ सवार हुँदै चाहिँ यरूशलेममा प्रवेश गर्दै हुनुहुन्छ। 8 पदमा अब त्यसपछि के भयो, धेरैले आफ्ना वस्त्रहरू र अरूले मैदानमा स्याउलाहरू काटेर बाटोमा ओछ्याएको हामी पाउँदछौँ। अनि यहाँ निश्चित रूपमा एक सामान्य रूपमा यस कुराले यी मानिसहरूले उहाँलाई आदर सम्मान र स्वागत गरेको हामी पाउँदछौँ। अनि 9 पदमा अनि उहाँको अघि अघि हिँड्ने र पछि पछि आउनेहरू यसो भन्दै जय ध्वनि लगाए, होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँ आउनुहुन्छ, धन्य होस्। 10 पदमा धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य परमधाममा होसन्ना। अब यहाँ चाहिँ यो खण्डमा स्पष्ट रूपमा बताएको छ। 9 पदमा भजन सङ्ग्रह 118 25देखि 26मा त्यो वचनलाई यहाँ उद्धृत गरिएको हामी पाउँदछौँ। धन्य होस्, धन्य हो, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ। अनि जुन वचन प्रतिज्ञा गरिएको वचन थियो त्यो चाहिँ यहाँ पुरा भएको छ र यी मानिसहरूले चाहिँ उहाँको जय जयकार गरेको छ, उहाँको होसन्ना गरेको छ। यहाँ भन्दैछ परमप्रभुको अर्थ चाहिँ उहाँ प्रभु लर्ड मालिक हुनुहुन्छ, उहाँले शासन गर्नुहुनेछ भन्ने कुरालाई बताउँदैछ। अनि 10 पदमा धन्य होस् हाम्रा पिता दाउद त्यो आउने राजा राज्य परमधाममा होसन्ना। अनि यो दाउद भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि मसिह येशू ख्रिस्ट दाउदको घराना, दाउदको वंशबाट आउनुहुनेछ। अनि दाउदको त्यो राजा थियो, अनि त्यो राजा त्यो दाउद राजाको सिंहासनमा एकजना आउनुहुनेछ, वास्तवमा अनन्तको राजा, अनन्तको राज्य गर्नुहुने मसीह राजा आउनुहुनेछ भन्ने कुरा आगमबाणी गरिरहेको थियो। अनि यहाँ पुरा भएको छ। अनि यो राजाको जय जयकार गरेको छ। अनि 11 पदमा तपाईँले हेर्नुहुन्छ भने उहाँ यरूशलेममा मन्दिरभित्र अब पस्नु भएको छ र वरपरको त्यहाँको भएका कुराहरूलाई उहाँले निहाल्नु भएको छ। अब हामीले 7 पददेखि लिएर 11 पदसम्म र विशेष गरी 10 पदसम्म के देख्दछौँ भन्दाखेरि चाहिँ यहाँ यी मानिसहरूले चाहिँ आफ्नो लुगा अथवा वस्त्रहरू अनि स्याउलाहरू, कतिले भन्छ त्यो खजुरको त्यो स्याउलाहरू चाहिँ बिछाएर उहाँको जय जयकार गरेको, उहाँको महिमा गरेको हामी पाउँदछौँ। तर मैले अझै अध्ययन गरिरहँदा बेला चाहिँ यहाँ के पाउँदछु भन्दाखेरि त्यो भिडमा चाहिँ अझै पनि यी चेलाहरूले, अरू मानिसहरूले चाहिँ उहाँको जय जयकार गरेको छ, तर तिनीहरूको बिच, तिनीहरूको बुझाइमा अझै गहिरो तरिकाले, अझै गम्भीर तरिकाले वास्तविक यो मसीह, यो राजा हुनुहुन्छ भने त्यो गहिराइमा चाहिँ उनीहरूले चाहिँ जय जयकार गरेको त्यति हामीले पाउँदैनौँ। किनभने अरू खण्डहरूमा, अरू पुस्तकहरूको खण्डमा हामी हेर्छौँ भने त्यहाँ मसीहको विषयमा अथवा यो राजाको विषयमा उनीहरूको बुझाइ मन्द भएको र गनगनाएको हामी पाउँदछौँ। किनभने ती मानिसहरूले चाहिँ मसीह राजा भन्ने कुरा भनिरहँदा उनीहरूले वास्तविक चाहिँ अनन्तको मसीह, पापदेखि छुटकारा गर्नुहुने, अनन्त समय राज्य गर्नुहुने र क्रुसमा क्रुसीकरणद्वारा चाहिँ उहाँले आफ्नो अनन्तको राज्य ल्याउनुहुनेछ भन्ने कुरा बुझिरहेका थिएनन्। अनि एक मात्र जो मसीहले मात्र मानिसको पाप क्षमा गर्न सक्नुहुन्छ भन्ने कुरा ती मानिसहरूले स्वीकार गरिरहेका थिएनन्। अनि यहुदीहरूले त झन् येशूले पाप क्षमा दिन सक्नुहुन्छ, उहाँमा पाप क्षमा गर्ने अधिकार छ भन्ने बेलामा उनीहरूलाई चाहिँ धेरै चिडावट, उनीहरू धेरै रिसाइरहेको, यो त ईश्वर निन्दा हो भन्ने कुरा उनीहरूले बुझिरहेका थिए। र वास्तवमा उनीहरूले चाहिँ मसीह राजा येशू ख्रीष्ट नै हुनुहुन्छ र मसीह राजाले चाहिँ पापदेखि छुटकारा दिनुहुन्छ त्यति उनीहरूले चाहिँ गम्भीर रूपले बुझिरहेका थिएनन्। र कति यहुदीहरूले त उहाँलाई इन्कार गरेका छन्। र यो चेलाहरूको बुझाइ पनि एकदम मन्द हामी पाउँदछौँ। तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ, पहिलो तपाईँले मसँग खोल्न सक्नुहुन्छ लुकाको पुस्तकमा 19 अध्यायमा हेर्नुहोस् त, यहाँ फरिसीको विषयमा हामी पाउँछौँ। 19 अध्यायको 39 पदमा तपाईँले त्यसमा अगाडि हेर्नुभयो भने 28 पदमा त्यहाँ शीर्षमा यरूशलेममा येशूको प्रवेश हामी पाउनुहुन्छ तपाईँले। अनि 39 पदमा यसरी भन्छ, अनि भिडका कुनै कुनै फरिसीहरूले उहाँलाई भने, हे गुरु, तपाईँका चेलाहरूलाई हप्काउनुहोस्। 40 पदमा तर उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू नै कराउनेछन्। र यहाँ चाहिँ फरिसीहरूले चाहिँ उहाँलाई, होइन, फरिसीहरूले उहाँलाई भनिरहेका छन्, हे गुरु, तपाईँका चेलाहरूलाई हप्काउनुहोस्। यहाँ गुरु भन्यो भने चाहिँ उहाँ मालिक, उहाँ प्रभु, त्यो तरिकाले भनेका छन् हप्काउनुहोस्। किनभने यिनीहरूले चाहिँ चेलाहरूले, कति मान्छेहरूले येशूको जय जयकार गरिरहेका थिए, तर यिनीहरूले चाहिँ फरिसीहरू त्यस कुरामा चाहिँ यिनीहरू खुसी छैनन्, प्रसन्न छैनन् र तपाईँका चेलाहरूलाई हप्काउनुहोस्, रोक्नुहोस् भन्दैछ। अनि येशूले प्रत्युत्तर दिनुभएको छ, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू नै कराउनेछन्। अनि हामी त्यति मात्र होइन, हामी यो फरिसीको मात्र होइन, चेलाहरूको बुझाइ पनि मन्द भएको हामी पाउँदछौँ। यद्यपि उनीहरूले जय जयकार गरेका छन्, महिमा दिएका छन्, किनभने राजाको सवार एक राजाको रूपमा हेरिरहँदा उनीहरूले चाहिँ येशूलाई चाहिँ प्रशंसा दिएको हामी पाउँदछौँ, तर अझै गहिरेर चाहिँ प्रशंसा दिइरहेको हामी पाउँदैन। तपाईँहरूले खोल्नुहोस् मसँग यूहन्नाको पुस्तक 12 अध्यायमा तपाईँले पाउनुहुन्छ। यूहन्नाको पुस्तक 12 अध्यायको 16 पदमा तपाईँले 12 पदमा हेर्नुहुन्छ भने त्यहाँ माथि पाउनु शीर्षकमा यरूशलेममा येशूको प्रवेश तपाईँले पाउनुहुन्छ। 12 पददेखि लिएर पढ्दै पढ्दै जानु भने त्यहाँ पाउनुहुन्छ। तर मैले 14 पददेखि लिएर पढेँ, 14 के 12 पदबाट म पढेँ, तपाईँहरूलाई बताएँ। भोलिपल्ट चाडमा आउने ठुलो भिडले येशू यरूशलेममा आउँदै हुनुहुन्छ भन्ने सुन्यो र मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्किए। होसन्ना, धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा। अनि गधाको एउटा बछेडो भेटाएर येशू त्यसमाथि चढ्नुभयो, जस्तो लेखिएको छ, सियोनकी छोरी नडराऊ, हेर तिम्रो राजा गधाको बछेडोमाथि सवार भएर आउँदै हुनुहुन्छ। यी कुराहरू उहाँका चेलाहरूले पहिले बुझेनन्, तर येशूको महिमा भएपछि यी कुराहरू उहाँका विषयमा लेखिएका थिए र यी काम उहाँको निम्ति तिनीहरूले गरेका हुन् भन्ने तिनीहरूले सम्झे। उनीहरूले गर्दै त थिए, तर त्यति गहिरोले उनीहरूले बुझेका थिएनन्। पछि येशूको महिमा भइसकेपछि, उहाँ पुनरुत्थान भइसकेपछि बल्ल चेलाहरूले यो कुरालाई बुझिरहेको हामी पाउँदछौँ। अर्थात् यहाँ चेलाहरूको बुझाइ, प्रशंसा, उहाँको जय जयकार गर्न त गरिरहेको छ, मन्द तरिकाले गरिरहेको हामी पाउँदछौँ। प्रियो, मैले यसो भनिरहँदा आज तपाईँ र मैले मसीह ख्रिस्ट राजालाई कसरी हेर्दैछौँ?
चेलाहरूको समस्यालाई तपाईँले हेर्नुहुन्छ, चेलाहरूको बुझाइ मन्द छ र त्यति बुझेको छैन। जब येशू महिमामा पुनरुत्थान हुनुभयो, उहाँ महिमामा उचालिनुभयो, बल्ल उनीहरूले बुझिरहेका छन्। चेलाहरूको निम्ति एक प्रकारको बहाना उनीहरूको निम्ति थियो। उनीहरूको निम्ति बहाना गर्नु एक मानव उनीहरूको निम्ति बहाना गर्ने ठाउँ थियो, तर तपाईँ र मेरो निम्ति एक बहाना गर्ने ठाउँ छैन। किनभने तपाईँ र मेरो निम्ति चाहिँ पूर्ण धर्मशास्त्र, लिखितम धर्मशास्त्र हाम्रो निम्ति छ। येशू ख्रीष्ट त्यो बेलामा सवार हुनुहुँदा चाहिँ अझै उहाँ क्रुसमा जानुभएको थिएन, तर आज तपाईँ र मैले चाहिँ यो फुल रेभेलेसन, पूर्ण प्रकाश हामीले पाउँदछौँ बाइबलमा कि येशू उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, उहाँले क्रुसमा चाहिँ शैतानमाथि उहाँले विजय गर्नुभयो, शैतानलाई उहाँले परास्त पार्नुभयो र उहाँले आफ्नो राज्य ल्याउनु भयो र पापको बन्धनमा भएकाहरूलाई उहाँले छुटकारा दिनलाई, पापको बन्धनमा भएकाहरूलाई उहाँले स्वतन्त्र गर्नलाई, अनन्तको राज्यमा लानलाई उहाँ क्रुसमा आफै मर्नुभयो, उहाँ गाडिनुभयो, बौरी उठ्नुभयो र एक दिन उहाँ फेरि यस संसारमा आउनुहुनेछ भन्ने कुरा पूर्ण प्रकाश बाइबलमा यो कुराहरू लेखिएको छ। चेलाहरूको निम्ति के होला भन्ने कुरा त्यति स्पष्ट थिएन। जब पुनरुत्थान भइसकेपछि बल्ल यो कुरा उनीहरूले बुझे। तर तपाईँ र मेरो निम्ति कुनै बहाना छैन। तपाईँ र मेरो निम्ति पूर्ण प्रकाश अथवा बाइबल छ कि येशू हाम्रो मसिह राजा हुनुहुन्छ। त्यो राजा उहाँ नम्र राजा तपाईँ र मेरो पापको निम्ति मर्नुभयो, गाडिनु, बौरी उठ्नुभयो र एक दिन उहाँ फेरि जिउँदा र मरेकालाई न्याय गर्नलाई आउनुहुनेछ, आउनुहुनेछ। अनि आज तपाईँ र मेरो जय जयकार उहाँप्रति कस्तो छ? के साँच्चै नै उहाँ मसिह राजा मेरो पापको निम्ति मर्नुभयो, गाडिनुभयो, मलाई पापबाट बचाउनलाई उहाँ आउनुभयो भन्ने कुरा तपाईँले बुझेर उहाँलाई जय जयकार गर्दै हुनुहुन्छ कि सामान्य रूपमा तपाईँले लिएर उहाँको जय जयकार गर्दै हुनुहुन्छ? तपाईँले कसरी उहाँको जय जयकार गर्दै हुनुहुन्छ? के उहाँलाई हलुका रूपमा लिएर उहाँको प्रशंसा तपाईँ गरिरहनु भएको छ? तपाईँ चर्चमा सङ्गतिमा भेला हुँदा मसिह राजाको जय जयकार गर्दा कसरी गरिरहनु भएको छ? कसरी गरिरहनु भएको छ? के साँच्चै नै तपाईँले त्यो मसिह राजाको परमधन्य त्यो राजा होसन्ना, त्यो प्रभुहरूका प्रभु, जो मालिक, जो धन्यको प्रभु हुनुहुन्छ, जो दाउदको सिंहासनमा आउनुहुने र अनन्तको राजा हुनुहुन्छ भन्ने त्यो कुरालाई तपाईँले याद गरेर कि मेरो पापको छुटकारा निम्ति उहाँ मर्नुभयो भन्ने कुरालाई याद गरेर र एक दिन उहाँ मलाई फेरि लिन आउनुहुन्छ भन्ने कुरा याद गरेर तपाईँले उहाँको आराधना गर्दै हुनुहुन्छ, उहाँको गीत गाउँदै हुनुहुन्छ कि केवल सञ्चालन गर्ने कर्ताले सञ्चालन गर्ने ल हामी यो एउटा गीत गाउँ, यसपछि यो गीत गाउँ भनेर अगुवाई गर्दा चाहिँ एउटा औपचारिकता निभाउनलाई तपाईँ गाउँदै हुनुहुन्छ, उहाँको जय जयकार गर्दै हुनुहुन्छ। हाम्रो जय जयकार गर्नुको मुख्य उद्देश्य प्रभु उहाँ को हुनुहुन्छ र उहाँले तपाईँ र मेरो निम्ति के गर्नुभयो, मेरो निम्ति उहाँले के गर्नुभयो, यो कुरालाई मध्यनजर गरेर, यो कुरालाई हामीले पक्रेर हामीले आराधना गर्नु हो, उहाँको महिमा गर्नु हो। अझ कतिजनाहरू चाहिँ भवनमा आउँछन्, सङ्गति गर्नलाई आउँदछन्, गाउन गाउँछन्, तर गाए जस्तो गाउँदैनन्। केवल औपचारिकता निभाउनलाई मात्रै गाइरहेका छन्, केवल त्यो मसिहको बारेमा औपचारिकता मात्र बखान गरिरहेका हुन्छन्, केवल औपचारिकता देखाउनलाई मात्रै, औपचारिकता मात्रै गाइरहेका हुन्छन्। के वास्तवमा मेरो पापको निम्ति यो मसिह राजा, अनन्तको राजा मेरो पापको निम्ति मर्नुभयो, म जस्तो घिनलाग्दो व्यक्तिको निम्ति मर्नुभयो, यस कारणले चाहिँ त्यो उहाँ महान प्रभु हुनुहुन्छ, महान मालिक हुनुहुन्छ, त्यस कारणले म उहाँको निम्ति दिल खोलेर म गाउँदछु। यस मानेमा कि उहाँले मलाई कति धेरै प्रेम गर्नुभयो, त्यो आनन्दमा तपाईँले गाउनुहुन्छ, त्यो आनन्दमा जय जयकार गर्नुहुन्छ, त्यो आनन्दमा उहाँलाई होसन्ना भनिकन तपाईँ उछाल्नुहुन्छ कि कसरी उछाल्नुहुन्छ? यी चेलाहरूको निम्ति गाह्रो थियो। चेलाहरू अझै उनी येशू क्रुसमा क्रुसीकरण हुनुभएको थिएन, पछि उनीहरूले बुझे। तर तपाईँहरूको र मेरो निम्ति चाहिँ कुनै बहाना छैन। तपाईँ र मेरो निम्ति पूर्ण प्रकाश बाइबल हामीलाई दिएको छ र उहाँ आउनुहुनेछ भन्ने कुरा उहाँले प्रतिज्ञा पनि गर्नुभएको छ। त्यस कारणले चाहिँ प्रिय, हामीले हाम्रो हृदयलाई जाँचौँ, हामीले हाम्रो हृदयलाई जाँचौँ। हामीले वास्तवमा यो मसिह राजाको हामी आराधना गरिरहेका छैनौँ, जय जयकार गरिरहेका छैनौँ, हामीले जाँचौँ। परमेश्वरको वचनले हामीलाई के भन्दछ? भजनसङ्ग्रह 66 को 1-4 मा हामीलाई यसरी भन्छ, हे सारा पृथ्वी आनन्द साथ परमप्रभुको जय जयकार गर। अझै अङ्ग्रेजीमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ उहाँको चित्कार गर, अर्थात् कराओ, चर्को स्वरले कराओ, आनन्द गर, चर्को स्वरले गराऊ, उहाँको नाउँको महिमाको स्तुति गाऊ, उहाँको प्रशंसालाई महिमित तुल्याऊ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कस्तो भयानक छन्, तपाईँका शक्तिको महत्त्व कति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चिन्छन्, सारा पृथ्वी तपाईँको अघि झुक्दछन्, तिनीहरूले तपाईँको प्रशंसा भजन गाउँछन्, प्रशंसाका भजन गाउँछन्, तिनीहरूले तपाईँको नाउँको भजन गाउँछन्। तपाईँ र म हामी जब उहाँको आराधना गर्छौँ, उहाँको जय हामी साँच्चै नै हृदयदेखि नै हाम्रो हृदय फुटेर हृदयको अन्तस्करणबाट हामी चर्को स्वरले कराउँछौँ, हामी गाउँछौँ। कतिलाई त अल्छी लाएर गाउनु के भन्छ अरे, अल्छी लाएर गाए जस्तै पाराले गाउँछौँ उहाँको जय जयकार। कहिलेकाहीँ त मुक्ति नै पाएको छैन कि भन्ने जस्तो तरिकाले गरिरहेको हुन्छ। हाम्रो निम्ति त्यो आनन्द हुनुपर्छ, हाम्रो निम्ति त्यो खुसी हुनुपर्दछ। कल्पना गर्नुहोस् न, तपाईँलाई कुनै व्यक्तिले चाहिँ त्यो एउटा समस्याबाट तपाईँ एउटा खाल्डोमा पर्नुभयो अनि तपाईँ निस्कनु भएको छैन, एकदम गाह्रो भइरहेको छ, तपाईँ त्यहाँ समस्यामा हुनुहुन्छ, तपाईँ एकदम छटपटाइरहनु भएको छ, अनि कोही व्यक्तिले तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ रेस्क्यु गरेर छुटकारा गरेर त्यहाँबाट त्यो खाल्डोबाट तपाईँलाई निकालेर बचाउनु भएपछि तपाईँ के गर्नुहुन्छ? तपाईँ यति आनन्दित हुनुहुन्न र, यति खुसी हुनुहुन्न र, यति प्रफुल्लित हुनुहुन्न र, अनि भन्नुहुन्छ ओहो म कसरी बाँचेँ, यो मान्छेले नबचाएको भए म कसरी बाँच्थेँ। अनि तपाईँ एकदम गदगद हुनुहुन्छ, तपाईँ निराश बन्नुहुन्न त्यो अवस्थामा, तपाईँ एकदम खुसी हुनुहुन्छ, किनभने तपाईँ साँच्चै नै मर्नै लागेको मान्छे थियो र कसैले तपाईँलाई चाहिँ छुटकारा दियो, बचायो, अनि तपाईँ एकदम गर्वान्वित हुनुहुन्छ, तपाईँ एकदम खुसीले भरिनुहुन्छ, तपाईँ एकदम प्रफुल्लित हुनुहुन्छ, तपाईँ एकदम हुनुहुन्छ र तपाईँले चाहिँ त्यो मान्छेलाई पनि धन्यवाद दिनुहुन्छ र प्रशंसा गर्नुहुन्छ। ठ्याक्कै तपाईँ र मेरो पापको निम्ति मसिह मर्नुभयो, त्यो राजा मर्नुभयो र एकछिनको निम्ति होइन, हामीलाई बचाउन अनन्त अनन्तको राज्यमा लैजानलाई मर्नुभयो भन्ने कुरा तपाईँ र मैले जान्छौँ भने हामी त्यो पापको दलदलबाट छुटकारा पाएका मानिसहरू भने हामी बुझ्छौँ भने हामी कति आनन्दले, कति खुसीले, कति रमाहटमा, कति त्यो मुक्तिको आनन्दको आभासमा हामी रमाउँछौँ र उहाँको निम्ति गाउँछौँ, होइन र? तपाईँ र मैले कसरी उहाँको मसिहको जय जयकार गरिरहेका छौँ। हामी जब आराधनामा आउँछौँ, सङ्गतिमा आउँदछौँ, हामी कतिलाई यस्तो बुझाइ हुन्छ कि फेरि केवल गीतहरू गाउनु मात्र उहाँको जय जयकार गर्नु आराधना गर्नु हो। तर हामी वचन सङ्गतिमा हामी आउने बेलामा केवल वचनको समय मात्र होइन, केवल गीतको समय मात्र होइन, हामीले सुरुको प्रार्थनादेखि सुरुदेखि नै हामी अन्त्यसम्म नै हामी उहाँको जय जयकार गरिरहेका छौँ, उहाँको प्रशंसा गरिरहेका छौँ, उहाँको महिमा गरिरहेका छौँ, उहाँलाई हामी परमधन्य परमेश्वरलाई चाहिँ हामी आदर र प्रशंसा दिइरहेका हुन्छौँ। त्यस कारणले चाहिँ केवल तपाईँको गीत मात्र पनि होइन, वचन प्रचार गर्नु पनि उहाँलाई जय जयकार गर्नु हो र वचन सुन्नु पनि उहाँलाई जय जयकार गर्नु हो। त्यति मात्र होइन, भेटीको प्रार्थना गर्नु, भेटी उठाउनु पनि उहाँलाई जय जयकार गर्नु हो, सूचनाहरू सुन्नु पनि जय जयकार गर्नु हो। अन्तिम प्रार्थना समय हामी उहाँको आराधनामा भेला हुनु र प्रभु को हुनुहुन्छ र प्रभुले मलाई के गर्नुभयो भन्ने कुरा त्यो हाम्रो निम्ति त्यो आङ्कुशेमा रहेर, त्यो सत्यतामा रहेर हामी उहाँको आराधना गरिरहेका छौँ, उहाँको जय जयकार गरिरहेका छौँ। त्यस कारणले चाहिँ सङ्गतिमा आउने बेला कुनै त्यो भागलाई मात्र महत्त्व नठान्नुहोस्। हरेक आराधना, हरेक चाहिँ भाग चाहिँ सबै आराधना हुन्। तपाईँले सूचना सुन्नु पनि आराधना हो। र कतिजना सूचनाको पालो आयो भने चाहिँ ध्यानै दिँदैनन् सूचना। अनि तपाईँले के गरिरहनुहुन्छ? तपाईँले चाहिँ व्यवस्था गरिरहनु भएको छ, तपाईँले आराधना गरिरहनु भएको छैन, त्यो पनि याद गर्नुहोस्। त्यस कारण चाहिँ हामी उहाँको मसिह राजाको हामी जय जयकार गरौँ, हाम्रो कमजोरीहरूलाई निहालौँ, हामी त्यो मसिह राजाको हामी जय जयकार गरौँ। राजा यो भवनमा कतिजनाहरू सङ्गतिमा आइरहनु भएको छ, निरन्तर आइरहनु भएको छ। म प्रभुलाई धन्यवाद दिन्छु, तपाईँलाई पनि धन्यवाद दिन्छु। तर के तपाईँले येशूमा विश्वास गर्नुभएको छ? के तपाईँले येशूमा विश्वास राख्नु भएको छ? त्यो मसिह राजामाथि तपाईँले आफूलाई सुम्पनु भएको छ कि उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर? यो मेरो प्रश्न छ। तपाईँहरू चर्चमा आउनुहुन्छ अनि तपाईँहरूले चाहिँ भजन गीतहरू गाउनुहुन्छ, बजाउनुहुन्छ, तर त्यतिले मात्र पर्याप्त छैन।
के तपाईँले उहाँलाई मेरो मुक्तिदाता उहाँ हुनुहुन्छ अथवा मसिह मेरो राजा उहाँ हुनुहुन्छ भनिकन उहाँलाई स्वीकार गर्नुभएको छ, ग्रहण गर्नुभएको छ, आफ्नो पापहरूको पश्चाताप गरी उहाँमा आफूलाई सुम्पनु भएको छ? यदि अझै गर्नुभएको छैन भने पश्चाताप गर्नुहोस्, त्यो मसिह राजामाथि विश्वास गर्नुहोस्। उहाँ अनन्तको राजा हुनुहुन्छ, अनन्तसम्म नै तपाईँलाई उहाँको राज्यमा उहाँले राख्नुहुनेछ। यदि तपाईँले तिरस्कार गर्नुहुन्छ भने, यदि तपाईँले इन्कार गर्नुहुन्छ भने, यदि तपाईँले उहाँलाई व्यवस्था गर्नुहुन्छ भने, तपाईँले भन्नुहुन्छ म चर्चमा गइरहेको छु, ठिकै छ नि त, मलाई किन विश्वास गर्नु पर्यो, म किन त्यस कुरामा गम्भीर हुनु पर्यो, मैले त्यस कुरामा के सरोकार राख्ने भनेर तपाईँ बारम्बार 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 सुसमाचारलाई तिरस्कार गर्नुहुन्छ, इन्कार गर्नुहुन्छ, सुसमाचारप्रति अवहेलना गर्नुहुन्छ, मसिह राजालाई इन्कार गर्नुहुन्छ भने तपाईँको निम्ति डरलाग्दो त्यो राजाको न्याय आउँदैछ। प्रकाशको पुस्तक 19 अध्यायमा मसँग खोल्नुहोस्। त्यो राजाले यसरी भन्नुहुन्छ, प्रकाशको पुस्तक 19 अध्याय 11 पददेखि लिएर 16 पदमा, प्रकाशको पुस्तक 19 अध्यायको 11 देखि लिएर 16मा, मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो, त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। उहाँका आँखा आगोका ज्वाला जस्ता थिए, उहाँका शिरमा धेरै राजमुकुट थिए। उहाँमा एउटा नाउँ अङ्कित थियो जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरै सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्छ र उहाँले फलामको दण्डले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरको क्रोधको दागकुण्डमा उहाँले कुल्चनुहुन्छ। उहाँका पोसाक र तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अङ्कित छ। आमेन। अनि यो राजाहरूका राजा अनि प्रभुहरूका प्रभु एक दिन उहाँले आफ्नो राजदण्ड ल्याउनुहुनेछ, उहाँको क्रोध उहाँले खन्याउनुहुनेछ। यहाँ बछेडोमा चाहिँ उहाँ चाहिँ सवार भएर आउँदै हुनुहुन्छ भने उहाँको निम्ति थुप्रै सेनाका दलहरू, थुप्रै मान्छेहरू त्यहाँ छैनन्। तर जब उहाँको दोस्रो आगमनमा उहाँ आउनुहुनेछ, उहाँ यस्तो सेनाको दलमा आउनुहुनेछ, उहाँ एकदम रोषको साथमा आउनुहुनेछ र ती अधर्मीहरूलाई, विश्वास नगर्नेलाई, प्रभुको सुसमाचारलाई तिरस्कार गर्नेहरूलाई उहाँको राज दिए फलामको राजदण्डले उहाँले शासन गर्नुहुनेछ र अनन्तको त्यो अतल कुण्ड, अनन्तको त्यो कुण्डमा, नर्कमा उहाँले फाल्नुहुनेछ। त्यसकाले भाग्नुहोस्, फर्कनुहोस्, छिट्टै नै येशूमा विश्वास गर्नुहोस्, आफ्नो जीवनलाई उहाँमा सुम्पनुहोस्। त्यो दिन आउनुभन्दा अगाडि नै, पहिले नै येशूमा आफूलाई सुम्पन, राजा कहाँ आफूलाई सरेन्डर गर्नुहोस्, आफूलाई सुम्पनुहोस्, उहाँले तपाईँलाई बचाउनुहुन्छ। अनि जतिजना हामी साँचो साँचो गरी येशूमा विश्वास गरेकाहरू, पाप पश्चाताप गरिएकाहरूको निम्ति उत्साहको कारण छ, एक दिन मसिह राजा आउनुहुनेछ। अनि मसिह राजामा विश्वास गर्नेहरू एक दिन अनन्तको त्यो राजा आउनुहुनेछ र हामी अनन्तको राज्यमा हामी लगी जानेछौँ। अनि त्यो अनन्तको राजाको साथमा हामी उहाँसँग भोज गर्नेछौँ। त्यो राजाको टेबल वरिपरि हामी बसेर अनन्तसम्म नै आनन्दको त्यो भोजमा हामी रमहट गर्नेछौँ। लुकाको पुस्तक मसँग खोल्नुहोस्। लुकाको पुस्तक 22 अध्यायमा यसरी लेखिएको छ। लुकाको पुस्तक 22 अध्यायको 28 देखि 30 मा यसरी लेखिएको छ, तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिनेहरू हौ। जसरी मेरा पिताले मलाई एउटा राज्य दिनुभयो, म पनि तिमीहरूलाई दिन्छु, ताकि मेरो राज्यमा तिमीहरू मेरो टेबलमा खाने र पिउनेछौ र इजरायलका 12 कुलको न्याय गरेर सिंहासनहरूमा बस्नेछौ। एक दिन त्यो दिन विश्वास गर्नेहरूको निम्ति हुनेछ र त्यो दिन चाहिँ त्यो मसिह राजामा हामीले आफूलाई विश्वास गर्ने, शरण गर्ने, उहाँलाई स्वामी र मालिक भनिकन उहाँमा जिउनेहरू, उहाँमा विश्वास गर्नेहरू त्यो राजाको साथमा हुनेछौँ। अनन्तको राज्यमा हामी रहनेछौँ। त्यो राजाको टेबल वरिपरि हामी खानेछौँ र पिउनेछौँ र अनन्त अनन्त समय आनन्दको भोजमा हामी रमाउनेछौँ। यो मसिह राजाले तपाईँ र मलाई दिनुहुनेछ। त्यो दिनको हामी प्रतीक्षा गरिरहेका छौँ। त्यसकारण यो जीवनमा हामी निरन्तर त्यो मसिह राजामा आफूलाई सुम्पेर उहाँको आज्ञाहरू पालन गर्दै र उहाँको जय जयकार गर्दै हामी निरन्तर निरन्तर हामी जिउँ र एक दिन हामी साँचो विश्वास गर्नेहरू ख्रिस्टमा हामी उद्धार पाएकाहरू, आफ्नो जीवन उहाँमा सुम्पेकाहरू, सरेन्डर गरेकाहरू, आफ्नो पापलाई पश्चाताप गरेकाहरू अनन्तको त्यो राजासँग हामी साथमा रहनेछौँ र उहाँसँग भोज गर्नेछौँ, उहाँसँग खानेछौँ र पिउनेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्।